अधिकांश साधक साधिकाको एउटा प्रश्न के हुने गर्दछ भन्दा, यदि कसैले एकचोटि कृष्ण नाम लिन्छ, भगवानको नाम लिन्छ भनेदेखि उसको समस्त पाप खरानी भएर नष्ट हुन्छ भने किन बार बार नाम लिइरहनु पर्यो? अझ मालामा लाख 2 लाख, 16 माला, 32 माला, 48 माला, 64 माला, 128 माला, किन यस्तो नियममा रहेर माला जप्नु पर्यो? जब यो शास्त्रमै बताइएको छ एकचोटि मात्र पनि कृष्ण, राम आदि भगवानको नाम लिनाले सर्वपाप नष्ट हुन्छ। चैतन्य चरितामृतमा स्पष्ट रूपले बताइएको छ, एक कृष्ण नाम करे सर्व पाप क्षय, नवविद्या भक्ति पूर्ण नाम हैते हय। चैतन्य चरितामृतको वचन पनि हो त भक्तहरू कोट्स गरेर भन्ने गर्नुहुन्छ, एक कृष्ण नामले सर्व पाप क्षय हुन्छ, हैन? अनि यति मात्र होइन, नवविद्या भक्ति पनि पूर्ण हुन्छ एक नामले। अब यहाँ निरन्तर नाम जप गरिरहने उपदेश प्राप्त हुन्छ, मालामा गनी गनिकन नाम जप गर्नुपर्ने भन्ने नियम छ। यस्तो किन? यो अनावश्यक हो कि क्या हो? जब शास्त्रमा एकचोटि नाम लिए पुग्छ भनिएको छ त अधिकांश साधक साधिकाको मनमा यो जिज्ञासा हुने गर्दछ। मेरो पनि मनमा कुनै समय यही जिज्ञासा थियो र यो जिज्ञासा लिएर म मेरा आफ्ना गुरुदेवको शरणमा गएको थिएँ। मैले मेरो गुरुदेवलाई यही प्रश्न गरेँ, हे गुरुदेव, शास्त्रमा यस प्रकार बताइएको छ, त्यो पनि चैतन्य चरितामृत जस्तो विशिष्ट शास्त्रमा, कि एक कृष्ण नाम करे सर्व पाप क्षय, नवविद्या भक्ति पूर्ण नाम हैते हय। एकचोटि पनि कृष्णको नाम कसैले लिन्छ भनेदेखि उसको सर्व पाप नष्ट हुनेछ र उसको भक्ति पूर्ण हुनेछ। त किन हामीहरू निरन्तर नाम जप गर्दछौँ, लाख 2 लाख नाम जप गर्ने यो संकल्प लिन्छौँ र विशेष गरी दीक्षा दिँदाखेरि पनि ल तिमीले आजबाट 16 माला जप गर्ने, 64 माला जप गर्ने लगायतका निष्ठाहरू गुरुदेवले दिनुहुन्छ, आखिर किन? त यही प्रश्न मैले जब गुरुदेवलाई गरेँ कि एक कृष्ण नाम लिएर सर्वपाप नष्ट हुने रहेछ, नवविद्या भक्ति पूर्ण हुने रहेछ भनेदेखि निरन्तर केलाई नाम जप गरिरहनु पर्यो गुरुदेव, मेरो यो प्रश्नको समाधान गरिपाउँ भनेर यस प्रकार मैले सोद्धा मेरो गुरुदेव क्रुद्ध हुनुभयो र मलाई क्रुद्ध भएर उहाँले भन्नुभयो, अरे मूर्ख, यो जुन शास्त्रको उपदेश छ, एक कृष्ण नाम करे सर्व पाप क्षय, नवविद्या भक्ति पूर्ण नाम हैते हय, यो उपदेश तेरो लागि होइन, यो उपदेश ती व्यक्तिहरूको लागि हो जो व्यक्तिहरूले जीवनमा कहिले पनि भगवानको नामै सुनेका छैनन्। ती व्यक्तिहरू जसले जीवनमा कहिले पनि भगवानको नामको महिमा सुनेकै छैनन्। नाम जप गरेर के प्राप्त हुन्छ, नामको के फल हो, नाम र नामिनीमा कस्तो अन्तर छ, नामको महिमा जसलाई थाहा नै छैन, सुनेकै छैनन्, त्यस्ता व्यक्तिहरूको लागि मात्र शास्त्रमा यस प्रकार उपदेश दिएको हो कि एकचोटि मात्र पनि यदि व्यक्तिले नाम जप गर्दछ भने, कृष्ण राम भन्दछ भनेदेखि उसको कल्याण हुन्छ, उसको सबै पाप नष्ट हुन्छ। तर जो व्यक्ति जसलाई भगवानको नामको महिमा थाहा छ, नाम र नामिनुमा कुनै अन्तर छैन भन्ने थाहा छ र जसले नाम जप नाम कीर्तनको अनुभव लिइसकेका छन्, ती व्यक्तिहरूको लागि यो उपदेश होइन। र उहाँले मलाई भन्नुभयो गुरुदेवले कि यदि तैँले यो उपदेशलाई आधार मानेर आफ्नो नाम निष्ठालाई हेलचेक्राइ गरिस् भनेदेखि तँ पतित हुनेछस् पनि भनेर भन्नुभयो। यो उपदेश ल ओहो शास्त्रमा त एकचोटि कृष्णको नाम लिएर तरिने रहेछ, ल भइहाल्यो नि त, अब केलाई यत्रो लाख 2 लाख नाम जप गरिरहनु पर्यो भनेर चाहिँ एकचोटि कृष्ण भनेर चाहिँ यदि कोही भक्त तल आउँदछ भनेदेखि त्यो उसको पतन अवस्था हो, उसको उद्धार हुँदैन। हो, उद्धार कसको हुन्छ भन्दाखेरि ती व्यक्तिहरूको जसले कहिले पनि नामै सुनेका छैनन्, जो भौतिकवादी जीवनमा एकदम ग्रस्त छन्, जसले भगवानको महिमा नै सुनेका छैनन्, जो एकदम घोर अन्धकारमा छन्, ती व्यक्तिहरूको लागि एकचोटि भगवानको नाम लिनाले पनि उद्धारको बाटो खुल्दछ। अब यहाँ सर्वपाप क्षय भनेर शास्त्रमा बताइएको छ। एकचोटि कृष्णको नाम लिने बित्तिकै के सबै पाप नष्ट हुन्छ? त सबै पाप नष्ट हुने भएदेखि केलाई यत्रो भक्ति गरिरहनु पर्यो, केलाई दीक्षा लिइरहनु पर्यो, केलाई यस्तो साधनामा रत रहनु पर्यो त? जब एकचोटि कृष्णको नाम लिएर सर्व पाप नष्ट हुने रहेछ त भने केलाई यत्रो दुःख कष्ट तपस्या आदि इत्यादि गरिरहनु पर्यो? त यथार्थमा शास्त्रमा अलिकति घुमाउरो पाराले बताइएको हुन्छ। त्यही भएर शास्त्रको मर्म बुझ्नको लागि सद्गुरुको आदेश चाहिन्छ, सद्गुरुको उपदेश चाहिन्छ। बिना सद्गुरु पनि हामीले शास्त्रको मर्मलाई राम्रोसँग बुझ्न सक्दैनौँ, हामी भ्रमित बन्दछौँ यस्ता यस्ता कुराले। हेर्नुहोस्, यदि कसैले एकचोटि पनि कृष्णको नाम लिन्छ भनेदेखि उसको सर्व पाप नष्ट भयो भयो। शास्त्रले भनेको यो वचन सत्य हो, सत्य हो। तर अब उसको सर्व पाप नष्ट कति जन्ममा हुन्छ भनेर त्यो चाहिँ अलिकति अक्कल लगाएर बुझ्नुपर्छ, त्यो चाहिँ सद्गुरुबाटै बुझ्नु पर्दछ। शास्त्रमा त लेखियो एकचोटि कृष्णको नाम जप्ने व्यक्तिको सबै पाप नष्ट भयो, तर अब कति जन्म, एक जन्मपछि हो कि दुई जन्मपछि हो कि तीन जन्मपछि हो कि चार जन्मपछि हो कि 10 जन्मपछि हो कि 100 जन्मपछिको हो कि हो, त्यो कुरा चाहिँ शास्त्रमा यहाँ बताइएको हुँदैन। त शास्त्रमा किन यस्तो किसिमको उपदेश दिइन्छ त भन्दाखेरि शास्त्र कल्याणकारी हुनुहुन्छ। शास्त्रले सम्पूर्ण जीवहरूलाई माथि नै उकास्न चाहनुहुन्छ। त्यसकारणले जो व्यक्तिहरूलाई भगवानको नामको महिमा थाहा नै छैन, भगवानको नाम जसले सुनेकै छैन, ती व्यक्तिहरूलाई पनि भगवत धाम लिएर जानु यो शास्त्रको उद्देश्य हो। त्यसकारणले ती व्यक्तिहरूलाई जब एकचोटि मात्र पनि तिमीले कृष्ण भन्यो भनेदेखि तिम्रो उद्धार हुन्छ भनेर भन्यो भनेदेखि ती व्यक्तिहरूले ए हो भनेर कृष्ण भन्नेछन्। त यतिको कारणले गर्दाखेरि अब उनीहरूको जीवनमा उद्धारको बाटो खुल्यो, उद्धारको बाटो खुल्यो। तर यो होइन कि उद्धार यही जन्ममा भयो, यो होइन। उद्धारको बाटो खुल्यो, एकचोटि कृष्ण भन्ने बित्तिकै अब यही जन्ममा ऊ चाहिँ धाम जान्छ भनेर सोच्नु पनि यो अल्पज्ञता हो भनेर हामीले मान्नुपर्छ। यदि कोही कोही भक्तहरू यो सोचेर चाहिँ एकदम थोरै एक दुई मालामा आफूलाई सीमित राख्नुहुन्छ भनेदेखि निश्चित रूपले सम्भवतः उहाँहरूको यस जीवनमा उद्धार नहुन सक्छ। त्यसकारणले शास्त्र कल्याणकारी हो, शास्त्रमा सबैलाई उद्धार गर्ने यो एउटा परिपाटी रहेको छ। त ती एकदमै ग्रस्त, एकदमै भौतिकतामा लिप्त व्यक्तिहरूको लागि पनि उकास्नको लागि उनीहरूलाई यस्तो किसिमको उपदेश शास्त्रमा दिएको हुन्छ। तर यो उपदेश कि एक कृष्ण नाम लिएर नै तिम्रो सबै निस्तार हुन्छ, तिम्रो सबै पाप नष्ट हुन्छ भन्ने यो उपदेश ती भक्तहरूको लागि होइन जो भक्तहरूले नामको महिमा जानिसक्नु भएको छ, नाम जपको अनुभव उहाँहरूले प्राप्त गरिसक्नु भएको छ कि निरन्तर नाम जप गर्दाखेरि त्यसबाट कस्तो किसिमको आनन्द र कस्तो किसिमको आध्यात्मिक शक्ति प्राप्त हुन्छ भन्ने कुरा जसले अनुभूत गरिसक्नु भएको छ ती भक्तहरूको लागि यो उपदेश होइन। त्यही भएर शास्त्रमा सबैको लागि उपदेश दिएको छ। एकजनाको लागि दिएको उपदेश अर्कोको लागि उपयोगी नहोला र अर्कोको लागि दिएको उपदेश अर्कोको लागि उपयोग नहोला। शुद्ध भक्तको लागि दिएको उपदेश भर्खर भर्खर सिकारु भक्तको लागि उपयोगी नहुन सक्ला। अब सिकारु भक्तको लागि दिएको उपदेश शुद्ध भक्तको लागि उच्च स्तरमा पुगिसकेको भक्तको लागि उपयोगी नहोला। त यस्तो किसिमको उपदेश शास्त्रमा जहाँ दिइन्छ कि शास्त्रमा बताइएको छ कि एकचोटि कृष्णको नाम जप गरेर उद्धार हुन्छ, एकचोटि गंगा स्नान गर्यो भने सर्व पाप नष्ट हुन्छ पनि भनिएको छ, अनि एकचोटि एकादशी व्रत बस्यो भने पनि वैकुण्ठ प्राप्ति हुन्छ भनेर त शास्त्रमा बताइएको छ। त यी उपदेशहरू किन दिइन्छ? यदि एकचोटि एकादशी व्रत बसेर वैकुण्ठ धाम सजिलै जान पाइने भएदेखि त यहाँ यत्रो महिनाको दुई दुईवटा एकादशी, त्यो पनि कतिले निर्जल व्रत केलाई गरिरहनु पर्थ्यो? एकचोटि एकादशी व्रत गर्यो भयो, वैकुण्ठ गयो। शास्त्रमा त लेखेकै छ एकचोटि एकादशी व्रत गर वैकुण्ठ जाऊ, भइहाल्यो। हो, किन यस्तो किसिमको उपदेश शास्त्रमा दिएको छ भन्दा त्यो निम्न कोटिका व्यक्तिहरूको लागि माथि उकास्नको लागि, माथि उठाउनको लागि, कमसेकम उसले आफ्नो ढोका खोलोस्, आफ्नो कल्याणको, आफ्नो उद्धारको बाटो खोलोस्। कहिल्यै भगवानको नाम जप नगर्ने व्यक्तिले एकचोटि कृष्ण भनेर कमसेकम अब उसको मार्ग खोल्यो। अब फेरि अर्को जन्ममा आएर उसले दुईचोटि कृष्ण भन्छ, अब अर्को जन्ममा आएर उसले तीनचोटि कृष्ण भन्छ, अब अर्को जन्ममा आएर चारौं जन्ममा आएर उसले चारचोटि कृष्ण भन्छ, पाँचौं जन्ममा आएर उसले पाँचचोटि कृष्ण भन्छ, हैन? त यस प्रकार एक जन्ममा आएर उसले निरन्तर कृष्ण नाम जप गर्ने यो अठोट लिन्छ, संकल्प लिन्छ र उसको उद्धार हुन्छ। तर उसको उद्धारको मार्ग खुल्यो, हैन? जसरी हामीले भौतिक उदाहरण पनि दिन सक्छौं। भौतिक उदाहरण के हो भन्दाखेरि मानौ यदि कोही व्यक्ति कुनै ठाउँमा जाँदैछ र ऊ त्यो ठाउँ जाने बाटोमा अब सुरु गर्यो, त्यो जुन मानौ कुनै गाउँ कुनै सहर जाँदैछ र उसले अब सुरु गर्यो, स्टार्ट गर्यो भर्खर। अब स्टार्ट गर्दाखेरि पनि भन्न सकिन्छ, ल तिमी पुग्यौ पुग्यौ, ल पुगिसक्यौ, तिमी पुग्यौ पुग्यौ भन्न सकिन्छ। तर अब ऊ कति घण्टामा पुग्छ, 1 घण्टामा पुग्छ कि 2 घण्टामा पुग्छ, 3 घण्टामा पुग्छ कि 4 घण्टामा पुग्छ कि 10 घण्टामा पुग्छ कि वा एक दिनमा पुग्छ, कति महिनामा पुग्छ। अब त्यो चाहिँ अब उसको हिँडाइमा फरक पर्छ है, उसको हिँडाइमा फरक पर्छ। तर उसले बाटो समातिसकेको त्यो नयाँ ठाउँ जाने अथवा आफ्नो गन्तव्यमा जाने त्यो बाटो समातिसकेको कारणले गर्दाखेरि अब ऊ पुग्न चाहिँ पुग्यो, बाटो नछोडिकन जाने भने पुग्यो, हैन। त्यसै गरी जो व्यक्तिले एकचोटि कृष्णको नाम लियो अथवा भगवानको नाम लियो भनेदेखि अब उसले बाटो समात्यो, बाटो समात्यो, अब उसको अकल्याण हुँदैन, बाटो समात्यो। तर अब उसको कति जन्मपछि, एक जन्मपछि, 2 जन्म, 3 जन्म, 4 जन्मपछि, कति जन्मपछि अब त्यो चाहिँ उसको अब साधनामा, त्यो चाहिँ उसको प्रयासमा निर्भर रहन्छ। त्यही भएर त गीतामा भगवानले बताउनु भएको छ, ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, कि जसले जसरी मेरो भजन गर्दछ म उसलाई त्यही अनुसारको फल प्रदान गर्दछु। हेर्नुहोस्, यदि कोही व्यक्ति यसै जीवनमा जान चाहन्छ भनेदेखि उसले त्यही अनुसारको भक्ति भजन गर्दछ। यसै जीवनमा ऊ उम्कन चाहन्छ, भगवत चरण प्राप्त गर्न चाहन्छ भनेदेखि उसको त्यही अनुसारको तपस्या, त्यही अनुसारको साधना, त्यही अनुसारको शरणागति हुन्छ। र ऊ यसै जीवनमा जान चाहँदैन भनेदेखि उसले अब बस टक्कटुक्क गर्दै गर्दै जान्छ, अर्को जन्ममा फेरि त्यहीँबाट उसले उन्नति गर्छ। किन भन्दा शास्त्रमा त के बतायो, आध्यात्मिक जीवनमा लागेर यदि व्यक्तिले केही गर्दछ, थोरै मात्र पनि केही गर्दछ, नेहा विक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्, कि यो भक्ति जीवनमा, आध्यात्मिक जीवनमा लागेर व्यक्तिले थोरै मात्र पनि केही प्रगति गर्दछ, थोरै मात्र पनि केही गर्दछ भनेदेखि अब उसको दुर्गति हुँदैन, उसलाई ठुलोभन्दा ठुलो उसलाई दुर्घटनाबाट उसको रक्षा हुन्छ भनेर त शास्त्रमा बताएको छ। तर अब कति जन्मपछि उसको निस्तार हुन्छ, यो कुरा चाहिँ ज्ञानी सद्गुरुबाट नै बुझ्नुपर्ने हुन्छ। त एकचोटि एकादशी व्रत बसेर अब वैकुण्ठ धाम जाने कुरा यो सबै सही हो, शास्त्रको वचन गलत होइन, सही हो। तर कति जन्मपछि, अहिले यो जन्ममा एकचोटि एकादशी व्रत बस्ला, अर्को जन्ममा महिनाको दुईचोटि व्रत बस्ला, महिनामा जुन दुई एकादशी आउँछ दुवै एकादशी व्रत बस्ला, अनि अब अर्को जन्ममा आएर 12 महिना जुन महिनामा दुई दुई एकादशी आउँछ त्यो सबै व्रत बस्ला, अनि अर्को जन्ममा उसले पुरै निर्जल व्रत बस्ला, अनि यस प्रकार 4-5 जन्म, कति जन्मपछि उसले पूर्ण रूपले एकादशीको निष्ठापूर्वक व्रत गरेर उसको कल्याण हुन सक्छ, उसको भगवत प्राप्ति हुन सक्छ। त्यस कारणले गर्दा शास्त्रमा सबैलाई माथि उकास्नको लागि, प्रेरणा दिनको लागि, उत्साही गराउनको लागि यस्तो किसिमको उपदेश दिएको हुन्छ। तर यो केवल सिकारुहरूको लागि, केवल अध्यात्ममा थोरै पनि माथि उठ्न चाहनेहरूको लागि दिएको उपदेश हो। यो उपदेशलाई माथि उच्च स्तरमा पुगेका भक्तहरूले यी उपदेशहरूलाई प्रणाम गर्नुपर्छ, प्रणाम सम्मान गर्नुपर्छ। तर सधैँभरि आफूभन्दा हायर लेभलको अथवा आफ्नो भक्तिको जुन लेभल छ त्यो लेभलभन्दा माथिल्लो लेभलको उपदेशलाई ग्रहण गरेर अगाडि बढ्नु पर्दछ, यदि छिटोभन्दा छिटो भगवत प्राप्ति गर्न चाहने हो भनेदेखि।
राधे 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 श्याम श्याम।